लाम्पु, यता छ प्याम्पु, लियो, लाम्पु सबै कुरो। अब तपाईहरु सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ अलिकति धुम्म धुम्म भइरहेको छ, किनभने विन्टरमा चाहिँ विन्टर फिल गर्नु पाइएको छैन। योपालि बेसी गरम भएर। हेर्नुहोस् न, टमाटो पनि मजाले पलाएछ यहाँनिर। अस्ति त मैले यसलाई सिनेरिया भनेको छु, पिटोनिया। पिटोनिया चाहिँ सात आठपल्ट छ अरे, तर पिटोनिया पलाएन। यही पिटोनियालाई अब दुःख सुख तिन चार पट रोप्नु पर्ने हुन्छ। ढिलो भयो भन्छ, ढिलै भए पनि केही हुँदैन रोप्दाखेरि। अन्त यो गदवारीहरू चाहिँ मैले यसरी राखेको छु। अब यसलाई चाहिँ यसरी काटेर यसलाई फ्याँक्नु पर्ने हुन्छ। अब नयाँ टुसाहरू फेरि यो इयरको लागि, दिवालीको लागि म योपालि अलिक धेरै गदवारी बनाउनु पर्ने छ। र तपाईँहरूलाई पनि गदवारी चाहिन्छ भने चाहिँ, तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ भने चाहिँ सेतो गदवारी म सुपथ मूल्यमा तपाईँलाई सेतो गदवारीको टुसा सुसाहरू दिने काम गर्नेछु। यी यता पनि छ गदवारी, यसलाई पनि यसरी अब काट्नु पऱ्यो होइन। काटेर चाहिँ यसलाई चाहिँ डिलमुनि हुर्राउनु पर्ने हुन्छ। यसरी मजाले काटेर नयाँ टुसाहरू फेरि आउँछ। नेक्स्ट इयरको, नेक्स्ट इयर अरे, यही इयर अब 2025 यो दिवालीको लागि चाहिँ रेडी गर्नुपर्ने हुन्छ जिन्दगीमा। यो छ काम। अन्त अर्को चाहिँ यहाँनिर गोल्डन पप्पीहरू पनि यहीँ पलाएको रहेछ। अब यो चाहिँ झार उखालिदिनु पर्ने हुन्छ। किनभने फेरि आमामामा, साह्रो बेसी सुक्छ हौ, पानी छैन। टमाटो, यो टमाटो पनि दामी हुन्छ, यो लाम्चे टमाटो। यसलाई अब पाक्छ यो। डल्ले खोर्सानी चाहिँ हरियो, भर्खर पो हरियो भएर हरियो हरियो फलिरहेको छ, हेर्नुहोस् न हो। अन्त यहाँनिर पनि यी टमेटोको स्याप्लिङ्सहरू थुप्रो भइरहेको छ। यसलाई चाहिँ म पर बारीमा लगेर स्याप्लिङ्स लगाइदिनु पर्ने हुन्छ आजको दिनमा। किन कराउँछ? बोलाएको बोलाएको छ, कति खान्छ भात? भेट्छस् धुलाई अहिले। खेला हो बे। के भयो? ओ, भाग्छ पनि। राति चाहिँ सुत्नु आउँछ मान्छेसँग, दिउँसो चाहिँ पट मान्छेको हातमा आए पो त। मैले पेटोनियाको लागि चाहिँ पट चाहिँ यहाँ भरेर राखेको छु। अब यसलाई पेटोनियालाई चाहिँ यहाँ सारिदिनु पर्ने हुन्छ जिन्दगीमा। यस्तो छ हाम्रो आज पारी भर्याङ वारी भर्याङहरू चाहिँ यतिको छ, त्यस्तो क्लियर छैन। हेर्नुहोस् बगमबेली कस्तो दामी भइरहेछ। यो बगमबेली पनि हो, मजाले फुल्दैछ बगमबेलीहरू। त्यहाँ पनि छ रातो। र जिन्दगीमा यस्तो छ। लालुपाते छ नि त्यहाँ फेरि, फेरि दामी त लालुपाते दामी फुलिरहेछ। लालुपाते ठुला ठुला आँखा, पिर बनी बस्यो यो दिलैमा कालो लामो। अस्तिको भिडियो फलो गर्नु भएको छ भने चाहिँ, if you have followed my previous vlog, then you would have known, मैले यो चाहिँ खनेर अस्ति यहाँनिर यो पकचोय र some cabbages and cauliflower I have planted. The saplings are grown very well. अनि मजाको हेल्दी भएको छ यहाँ चाहिँ, यसरी मजाले हेल्दी भएको छ हो। यो चाहिँ it's mixed. This is cauliflower and this round leaves are cabbages. यो पनि रेडी भएको छ। This is how my kitchen garden looks. अनि यसो गर्दा चाहिँ हाम्रो होमस्टे देखिन्छ। अनि अब यो स्वस्थानी फुल पनि, this yellow flower are also going to bloom very soon. दामी हुन्छ यो पनि। स्वस्थानी फुल मजाले फुल्नु आँटिरहेको छ। र अर्को कुरा, मैले एउटा तपाईँहरूलाई फर्सी देखाएको थिएँ, त्यो फर्सी पनि आज चाहिँ टिप्नु पर्ने हुन्छ। यो फर्सी चाहिँ यहाँ लडिरहेको छ। अब यो चाहिँ यसको बोटहरू चाहिँ सबै सुक्यो, सिट्ठै भयो सुकेर। माथि के झाँटी झान्टा पुरै झारिदिएछ नि त हो, भक्सेको बोटहरू। अब यसलाई चाहिँ टिप्नु पर्ने हुन्छ जिन्दगीमा। यसलाई चाहिँ टिपेर लगेर राख्नुपर्ने हुन्छ। अलिअलि पहेँलो पहेँलो भएछ, यतिको भए त हुन्छ होला। खै टुप्पा चुडाउनु अलिक मिलेन एकछिनै।
अब फर्सीलाई चाहिँ यहाँ सजाएर राख्नुपर्ने हुन्छ यसरी शीतलमा। अब यहाँनिर चाहिँ उतापट्टि छ हौ चाबी, फेरि भाइको आगमन भएछ। चाबी मेरै रुममा छ हौ, त्यहाँ ताकतिर हेर न। यस्तो छ हाम्रो चाहिँ होमस्टे। यदि तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ, कालिम्पोङ वरिपरि हुनुहुन्छ भने चाहिँ हाम्रो होमस्टे चाहिँ open for birthday parties, get together सबैको लागि तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामी चाहिँ बर्थडे पार्टी है, तपाईँहरू आएर you can make a get together with your family and friends. यो चाहिँ एकदमै राम्रो एम्बियन्स छ, एकदम दामी जग्गा छ। We welcome everyone. हामी सबैलाई welcome गर्छौँ। जो पनि आएर बस्नु सक्नुहुन्छ, यहाँनिर बस्नु सक्नुहुन्छ, तपाईँले पार्टी गर्नु सक्नुहुन्छ, गेट टुगेदर गर्नु सक्नुहुन्छ। हाम्रोमा एकदमै राम्रो पार्किङ पनि दामी छ हो। यहाँबाट तपाईँले प्याराग्लाइडिङको ल्यान्डिङलाई पनि हेर्नु सक्नुहुन्छ। स्पेसियस छ। हाम्रोमा हल्ला खल्ला जति भए पनि प्रब्लम छैन। तपाईँले बार्बिक्यू है यहाँनिर गर्नु सक्नुहुन्छ। तपाईँले बस्तीको कुखुरा इन एडभान्समा भनेर मगाउनु भयो भने बस्तीको कुखुराहरू हामी तपाईँलाई बस्तीको कुखुराहरू पकाएर बस्तीको कुखुराको झोल भात तपाईँले यहाँनिर खानु सक्नुहुन्छ। एकदम राम्रो छ, सुपथ मूल्यमा तपाईँहरू आउनु सक्नुहुन्छ। अनि तपाईँले त अब मेरो होमस्टेको रुम्सहरू त देख्नै भएको छ होइन, देखिराख्नु भएको छ होमस्टेको रुमहरू त। रुमहरू यस्तो छ, यो चाहिँ फ्यामिली रुम हो। यो यहाँनिर चारजना बस्नु सक्नुहुन्छ। त्यहाँनिर हाम्रो के अरे यो छ, एट्याच बक्स छ। फ्यामिली रुममा चाहिँ तपाईँको यहाँ बाल्कनी छ। बाल्कनीबाट चाहिँ यस्तो दामी भ्यू छ। तपाईँले यो दामी भ्यू यहाँ बाल्कनीमा मजाले बसेर घाम ताप्नु सक्नुहुन्छ। बिहान चायको चुस्की लिँदै यहाँ तल देख्दै गरेको चाहिँ कालिम्पोङ टाउन हो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति स्पेसियस छ, वरिपरि छेउमा त्यस्तो नेबर्सहरू छैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ जति नै तपाईँ हल्ला खल्ला गर्नुभयो भने पनि प्रब्लम छैन। तपाईँहरू यहाँ आएर बस्नु सक्नुहुन्छ। यसको साइडमा another identical room we have, that is also a four bedded room. यहाँ चाहिँ दुई दुईजना यो बेडमा सुत्नु सकिन्छ। एकदमै राम्रो छ, स्पेसियस छ। र हामी चाहिँ तपाईँहरूलाई welcome गर्छौँ। तपाईँहरू कालिम्पोङ आउँदै हुनुहुन्छ, कालिम्पोङमा हुनुहुन्छ, तपाईँहरूले आइडल प्लेस फर पार्टिङ, के अरे तपाईँको विकेन्ड्समा आउट स्टे गर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो ग्रे डोभ होमस्टेलाई चाहिँ तपाईँले सम्झिनुहोस् हस्। ल हेर्नुहोस्, मैले पिटोनियालाई रोपिदिइ पनि सकेको छु, किनभने यो घरमै छरेको चाहिँ राम्रै हुन्छ, फुल्नै त हो होइन। पछि गएर सबै त्यो हाइब्रिड ड्वार्फ पनि त्यही हुन्छ, तन्केर यति लामो लामो हुन्छ। घरमै सिड राखेरै गरेको मैले, तर एक्चुली ढिलो भएछ यो सिड लाउनु कि। मैले 1st of सेप्टेम्बरमा लगाएको भए चाहिँ राम्रो हुन्थ्यो। र पनि I will show you the progress in days to come. कस्तो हुन्छ यो, राम्रै हुन्छ रोपेपछि त होइन, फुल्छै फुल्छ, ढिलै भए पनि फुल्छ। बिफोर लास्ट इयर पनि मैले ढिलै फुलाएको थिएँ। अब अरू यहाँ यस्तो छ जेरेनियमहरू, यो राम्रो क्वालिटीको जेरेनियमहरू हो। तपाईँहरूलाई चाहियो भने मलाई भन्नुहोस् होला, भाइ मलाई यस्तो कलरको जेरेनियम बनाइदिनुहोस् न भन्यो भने म बनाइदिन्छु र सुपथ मूल्यमा तपाईँहरूलाई म दिनेछु। यो यस्तै छ काम कुरो। अब चाहिँ त्यहाँनिर एउटा पट छ, त्यो पटमा अलिकति लाल कलर, यसमा अलिकति रेड लगाएर चाहिँ मैले यसलाई फेरि त्यसमा एलोभेरा रोप्नु पर्ने हुन्छ। यहाँ मुनि मेरो एउटा एलोभेरा छ, त्यहाँनिर हेर्नुहोस् यो एलोभेरा। यो एलोभेरा चाहिँ एकदमै गतिग्रस्त, क्षतिग्रस्त भइरहेछ। यसलाई पनि अलिकति डेन्टिङ पेन्टिङ गर्नुपर्ने हुन्छ आजको दिनमा। ल साथी हो, मेरो कामहरू यस्तै छ हो। धनियाँहरू, यो धनियाँ पनि यस्तै छ, रुखा सुखा। र आजको दिन चाहिँ अलिकति जाडो छ, विन्टरको महसुस गर्नु पाएको जस्तै छ आज चाहिँ। आजलाई चाहिँ अब फेरि भिडियो बेसी बनायो भने लामो हुन्छ, अग्रम बग्रम, धेरै लामो नबनाउँ होला। आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेट्नेछु र त्यतिन्जेलसम्मको लागि bye bye, take care, love you all.